उसमा नाचो चाहिँ नाचो क्या। भेला धुबोचेको हो कि अनि यो आलु फुलेको हो क्या यस्तै। फुल कस्तो ठुलो छ। ल धेरै खुर्सानी धेरै हो कि के अरे यो
धेरै।
लामो लामो क्याप्सिकम हो क्या? धेरै भन्ने ए धेरै चाहिँ हो कि यो अर्कोलाई त ऊ हो कि तेरो कपाल पनि भयो हुन्छ त्यति भए मलाई।
ल दुई छाक हान्छस्। आलु हालेको थियो।
ल हाल्दै यहाँ ए पलम पनि म त नदेखाएको नि साथीहरूलाई। यहाँ पलम पनि हालेछु, घरै गएर देखाउनु पर्ला। गाउँबाट आएर चाहिँ पलम पनि हालेछु। अनि खुर्सानी दिदीको खुर्सानी फले रहेछ, अस्ति देखाएको थिएँ है। अलिअलि त खाइसक्यौ र
अस्ति नै दुईवटा मात्रै खाएको, एउटा कुहिरो गयो।
लपक्कै फलेको थियो क्या। ल
निकै देखिन्छ ती चारवटा टिप्ने दुईवटा बोटाको ती।
अँ क्या यही अब सकियो नि, फल्न नला नि अब त के फल्ला र?
खै योरी योरी फल्छ कि यस्तो भयो।
फल्छ होला। ए अँ फुल फुलेको है राख के न गऱ्यो, राम्रोसित राख त। यो बच्यो भने आगमलाई नि हुन्थ्यो त नि, पिरो भएर काल्टाले नखाएर हामीलाई दिनुभएको थियो।
हुन नि कस्तो पिरो थियो, पिरो असाध्यै मनपर्ने, प्रेसर बढान्छ भनेर भनिकन डराइरह म।
ए कस्तो राम्रो फुल फुलेको छ। प्रेसर जेलाई पनि प्रेसर भन्यो नखायो फक्कैमा।
घट्ने कहिले होइन।
म त त्यो तिते भेन्टाले घटाएँ के।
अरम कहाँ गइसक्यो?
खेल्दैछ कराख तै करान चाहिँ।
अरम
हाम्रो डेली डेही भेनाको मेहनत यस जुङ्गा निस्केर मकै यत्रा यत्रा भएछन्। असिनाले खाएर झिली पित्तिरी पारेछ बरा। ए कस्तो गजबको भएको छ है, गाउँको मकै हो रे यो त, मिठो हुन्छ। पोहोर राम्रै भएन के अरे। ले उयो यत्रा घोगासम्म भइसकेछ भाइ, टिप्न पनि सक्छन् नि। सिमी टिप्दै खाने गरौँ के, राख्ने होइन।
मैले अलि होला र
मकै डोरे खन्ने भनेको यसलाई।
यो सिमीलाई अलिअलि खनिदिनु पर्यो।
यस्तो भएको छ एक थरी यहीँमा नि एउटै पातामा नि यस्तो छ, कोही यस्तो भएको छ, कोही ऊ त्यस्तो भएको छ, कोही पहिला खाने कोही पछि खाने, त्यो पनि राम्रै हो हुन त। सिमी छ अलिअलि, त्यही हुँदै खुर्सानी त जानै अल्छी लाग्यो। यस्तो हेर त यहाँ कल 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 हल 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 हल। खुर्सानी त यस्तो राम्रो भएको रहेछ कि है। अदुवा पनि भएको छ, यस्तो राम्रो भएछ। तिते करेला ऊ त्यहाँ आउन गएर फलेछन्। ए लोरै लोरै सोलै सोलै ऊ त्यहाँ आउनु भएको छ, त्यहाँ टिपेर नखाएर यो बेकारमा चोरले खाइदिन्छ क्या। सिमी यस्तो भएको छ यो तरकारी दुखा सिमी पक्का पक नखाएर। के रे म त लुहुरी बुढी नाम राखिदिस् हामीलाई।
होइन, म आएर त्यहाँ आएर उभिन नपरेछ, छिटो आइज भनेको मान्छे त आएर त्यहाँ बसेपछि बसेपछि आने त के नामै छैन। अनि यसरी यसरी हेरेको त यसरी जुलुङ जुलुङ गरेको देख्छ अनि।
यसले हामीलाई लुहुरी बुढी भनौ। हेर त यस्तो बनाएछु पानीले त पट्याक पुटुक। यहाँ झन् ठुला घोगा भएको रहेछ क्या।
पहिले
ए त्यता त अब ए भगवान्, के हो नाम के हो?
आजकल त मकै त किन पनि लिभो सानो बच्चामा।
लिबु लिबु लिबु। आमानी कस्तो छौ तिमी त? कस्तो छौ र? आमा हेर त यहाँ, लौ न कस्तो मान्छे रहेछ यिनी त, कस्तो रहेछ यिनी त, हेर त।
के को केस हो?
अँ हाम्रो जम्लेको आमाले टिप्दै खाने गर्थ्यो भन्छ नि, खान्छ के?
सिस्नोको पाउनु मिठो हुन्छ नि।
ए सिक्नु होइन क्या हरियो
के को ए सिस्नो होइन नानी, उयो पहेँलो।
ए त्यसको म सिस्नो भनेको सिस्नो पनि छ नि त्यहाँ।
अँ सिस्नो नि छ, सिस्नो त हामीले पनि खान्छौँ। हो यो पहेँलो फुलेछ नि, यसको पनि खान्छन् रे के।
ए होला होला।
खाएको जे पनि भन्दै चाहिँ
सुँगुर जस्तो नाकले खोपर्छ भाइ।
कस्तो राम्रो स्याहार हेर्नु पर्ने
ओके आमै आमै सल्ल।
सल्लाह ढोकैले भनेको।
सल्लाह धुपैली
पुष्पा पुष्पा नाचो चाहिँ नाच के।
पुचल।
गोरे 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 के खालको फुल हो यस्तो यो? कसले? ल अब मैले तरकारी पकाउन सुरु गरेँ है। नमस्ते, स्वागत छ मेरो आमा भ्लगमा सबैजनालाई। प्याज र आलु भुट्दैछु। अनि यहाँ चाहिँ केलाएको थिएँ नि मैले, यस्तो छुट्टा छुट्टै आउँछ। केलाएर राखेको मैले यो कहिले यसको नम्बर आउँछ भनेको थिएँ, बल्ल आज आयो नम्बर। अनि हिजो हो तर केलाएको, आज खान पर्यो भनेर यहाँ पकाउँदैछु है। फर्सीको मुन्टो अनि आलु पकाउन सुरु गरेछु ल। बेसार, खुर्सानीको धुलो, त्यसपछि थोरै नुन, अब थोरै भयो कि लसुनको धुलो, अदुवाको धुलो, थोरै जिरा र धनियाँको धुलो है। अब यति भए भयो। ल अब फर्सीको मुन्टो राखेँ है।
यस्तो गजब भयो कि है। आलु पनि भेलाट भुलुट्टै भयो कि। अब यो आलुलाई चाहिँ कचाकुचुकै हुन्छ एकदमै। आलु पनि आफैले रोपेको आलु हो कि, त्यही भएर है। खाउँ खाउँ लाग्ने देखिएन त साथी हो, गजब भयो। अब मैले केसँग खान्छु है यसलाई त थाहा छैन। यस्तो रोटी हालेर खान्छु मैले है। यस्तो बनायो भने कमुलो हुन्छ कि, यस्तो मजाले फुल्छ रोटी। फुलेको हो क्या, यस्तै फुल्लो फुल्लो फुलेछ, फुलेछ। अनि यहाँ फेरि तरकारी, ए तरकारी त तरकारी यस्तो गजबको भएको छ। म अब खान्छु ल। कोदो कोदो परे ल। म यस्तो रोटी खान थालेछु है, यस्तो बनाएर आमामामा बाक्लै बाक्लो बाक्लै बाक्लो बनाएर यस्तो गरेर अनि चट्ट हुन्छ क्या, के अरे कमुलो हुन्छ। अनि त्यही भएर मैले बाक्लो बनाउँछु। पातलो बनायो भने त हुन्छ, चामलको जस्तै हुने क्या फेरि। ए ल खाएँ है मैले, मिठो।